साथीहरू, भुन्टीसँग ठोकिन आउने मान्छे भनेको चाहिँ भुन्टीले बिहे नगर्दैकन चाहिँ भुन्टीलाई हात माग्न आउने केटो रहेछ। त्यति बेला चाहिँ भुन्टीले साथीहरू बिहे गर्दैन भनेर चाहिँ घरबाट लखेटेको केटो रहेछ। त्यस कारणले गर्दा भुन्टीले चाहिँ चिनेकी हुँदैनन् साथीहरू। त्यति बेला त्यो केटाले चाहिँ ट्याक्क लगाएर चिनी नै हाल्छ। त्यस कारणले गर्दा साथीहरू भुन्टीले पनि कता कता देखेको जस्तो त मानिरहेकी हुन्छन्, सोचिरहेकी हुन्छन्, तर भुन्टी केही बोल्न नै सक्दैन, त्यो केटा पनि केही बोल्न नै सक्दैन साथीहरू। एक अर्कामा ठोकिएपछि दुवैजना हेरिरहेका हुन्छन्। भुन्टी एकहरो ध्यान भएका कारणले गर्दा साथीहरू स्कुटरमा ठोकिन जान्छन्।
मुना अनेक थरी सोचेर हिँडेर उहाँसँग त्यसरी ठोकिन पुगेँ।
भुन्टीले कता देखेको देखेको जस्तो लाग्छ साथीहरू भुन्टीलाई।
ओहो, मैले पहिले उहाँलाई कहीँ देखिसके जस्तो लागिरहेछ मलाई, तर मैले कहाँ देखेँ? मैले त्यत्रो बेर उहाँलाई हेरिराखेँ, उहाँले के सोच्नुभयो होला?
सोचिरहेको छु तिम्रो गलामा पोती सुनमा सिन्दुर कसले भर्यो होला?
देख्न सक्नुहुन्छ त्यो केटाले पनि पछि गइरहेको छ, तर केही बोल्न नै सकिरहेको हुँदैन, किनभने साथीहरू उसले हातमा टमाटर ल्याएको हुन्छ।
माग्न जाँदा जाँदै पनि तिमी बुवा आमाको साथ किन छोडिदेऊ? आखिर तिमीले कस्तो मान्छे पायौ र बुवा आमाको साथ छोडेर बिहे गरेर आयो?
सुन्नु त, एक्सक्युज मी।
सोचिरहेछ साथीहरू। अहिले चाहिँ बोलायो साथीहरू, यी टमाटर भनेर दिन्छ है।
यो तपाईँको त्यहाँ
केही नबोलिकन टमाटर लिन्छन् साथीहरू। अनि सायद साथीहरू भुन्टीले चाहिँ यो केटासँग बिहे गरेको भए भूपेन्द्रले गर्ने जस्तो तुच्छ व्यवहार चाहिँ गर्नु पर्दैन थियो होला, खानु पर्दैन थियो होला साथीहरू, यतिसम्मको दुःख पाउनु पर्दैन थियो होला।
धन्यवाद। म अलि आफ्ना सुरा हिँडेकी थिएँ, तपाईँसँग ठोकिन पुगेछु, मलाई माफ गरिदिनु होला हजुर।
होइन होइन, त्यस्तो भन्नै पर्दैन। खासमा मेरै गल्ती हो, मैले ध्यानै दिएको थिइनँ। I'm sorry.
र साथीहरू त्यहाँबाट चाहिँ आफ्नो आफ्नो बाटो लाग्न जान्छन् र भुन्टीलाई पनि लागिरहेको हुन्छ, कता कता देखेको जस्तो लागिरहेको हुन्छ। साथीहरू के हुँदैछ भुन्टी सिरियलमा? के अब फेरि भुन्टी अब त्यही पहिलेकै केटालाई चिनेर अब त्यही केटासँगै बिहे गर्लिन् त? अब साथीहरू घरबाट चाहिँ भुन्टीको ससुराले घरबाट निकालेपछि चाहिँ कहिल्यै नआऊ भनेर पठाइसकेपछि भुन्टी गइसकेकी छिन् घर छोडेर। अब फेरि के भुन्टीको अब त्यो केटासँग जालिन् त साथीहरू? साथीहरू भुन्टीलाई चाहिँ घरबाट भुन्टीका ससुराले चाहिँ अब जो पाउनु दुःख पाइसकिन्, अब दुःख नपाउन् भनेर चाहिँ साथीहरू घरबाट भुन्टीका ससुराले चाहिँ अब नआऊ भुन्टी भनेर चाहिँ पठाइसकेका छन्। किनभने साथीहरू भुन्टीका ससुरालाई पनि भुन्टीलाई घरबाट पठाउने रहर त थिएन साथीहरू, तैपनि भुन्टीले त्यति धेरै हेपाई खाएका कारण साथीहरू त्यहाँबाट निकाल्न बाध्य भएका छन् भुन्टीका ससुरा। भुन्टीका ससुराले भने भुन्टीले अब यसरी दुःख नपाउन् भनेरका कारणले गर्दा नै त्यहाँ घरबाट पठाएका हुन्। घरबाट पठाउँदा चाहिँ साथीहरू भुन्टीका नन्द जुन भूमिका छ ऊ भने एकदम खुसी भएकी छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, भुन्टी अब फेरि पनि घरमा फर्केर आउलिन् त भन्ने विषयमा पनि तपाईँहरूलाई भविष्यवाणी गर्ने नै छौँ साथीहरू। र भुन्टीले अब त्यो केटा पहिले माग्न आएको केटालाई बिर्सिएकी थिइन्, अब त्यो केटालाई घरबाट आफूलाई घरबाट निकालिसकेपछि साथीहरू त्यो केटासँग फेरि बिहे गर्लिन् त, त्यो केटाले पछि आएर फेरि पनि बिहे गर्ला त साथीहरू? तपाईँहरूलाई सम्पूर्ण रूपमा जानकारी दिने नै छौँ, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथीहरू। सबैभन्दा पहिले त तपाईँहरू भुन्टीलाई घरबाट किन निकालिएका थिए र के कारणले निकालिएका थिए भुन्टीका ससुराले भन्ने विषयमा यो भिडियोको छोटो क्लिप हेर्नुहोस् त साथीहरू।
पहिला पहिला तिमीले यो घर छोडेर जान खोज्दा, तिम्रा माइतीले आएर तिमीलाई लान खोज्दा तिमीलाई रोक्ने मै हुँ। तर आज पहिलो पटक तिमी यो घरमा हुनु नै ठिक छैन, तिमीले यो घर छोडेर जानै पर्छ भन्ने मलाई नै लागिराखेको छ।
हो साथीहरू, भुन्टी त्यो घरमा रहनु भनेको ठिक पनि छैन, किनभने धेरै नै दुःख पाइसकेकी छ।
दिन रात आफ्नो श्रीमानको तुच्छ व्यवहार धोका त तिमीले सहेकी थियौ थियौ, हुँदा हुँदा आफ्नै जेठानी दिदीको पनि यस्तो व्यवहार तिमीले कसरी सहेकी छौ? यो सब देख्दा देख्दै पनि तिमीलाई यहीँ बस भन्नु ठुलो पाप बोक्नु हो जस्तो लागिरहेछ मलाई।
हो साथीहरू, जेठानी दिदीको पनि अपराध तर यो त पापै हो जस्तो छ।
त्यसैले बुहारी, म तिमीलाई बिन्ती गर्छु, अब तिमी यो घरमा कहिल्यै पनि नफर्कने गरी निस्केर जाऊ।
जीवनमा साथीहरू त्यसैले भुन्टीका ससुराले सोच विचार गरेर नै घरबाट जाऊ भनेर
बुवा, यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ र? तपाईँको छोराको त्यस्तो अवस्था देख्दा देख्दै उहाँलाई छोडेर म क्यारी जान सक्छु?
मलाई थाहा छ बुहारी, भूपेन्द्रलाई यस्तो अवस्थामा छोडेर जान तिमीलाई निकै गाह्रो हुन्छ, तर तिमीलाई यहाँ बस्दा पनि त गाह्रो हुन्छ नि। भूपेन्द्रले त्यस्तो नराम्रो व्यवहार गर्दा पनि, त्यस्तो दुःख दिँदा पनि तिमीले ऊ बिरामी हुँदा दिनरात उसको सेवा गरेर आफ्नो रगत दिएर उसलाई बचायो।
भुन्टीको यस्तो महान विचारलाई त साथीहरू सबैले कदर गर्नै पर्छ, किनभने यस्तो दुःख पाइसकेकी मान्छेले पनि अझै पनि बस्छु भनिरहेकी छिन्। त्यसकारणले गर्दा भुन्टीलाई सबैले सपोर्ट गर्नु नै।
बुहारी, तिम्रो यो गुण म कहिल्यै बिर्सने छैन। त्यसको लागि म एकदमै आभारी छु बुहारी, आभारी छु। तिमीले भूपेन्द्रको सेवा जति गर्नु गर्यौ, अब तिमी यहाँ नबस बुहारी, नबस। भूपेन्द्र सर्साउँदो हुँदा उसले दुःख दियो, ऊ थला पर्यो, अब जेठानी दिदीले दुःख दिन थाली। यसरी त तिम्रो दुःखको दिन कहिल्यै नजाने भयो त।
हो साथीहरू, भुन्टीको दुःखको दिन भने अब कहिले नै जाने भएका छैनन्, किनभने एक पटक एउटा बुढाले दुःख दिन्छ, एक पटक जेठानीले, एकचोटि
अब भूपेन्द्र उठेपछि तिमीलाई फेरि दुःख नदेला भन्न सकिन्न बुहारी, मेरो बिन्ती छ, तिमी यहाँबाट जाऊ।
उहाँ त्यस्तो लास जस्तो हुनुभएछ, बोल्न सक्नु।
घरका सासुनन्दले। त्यस कारणले गर्दा साथीहरू भुन्टीको दुःखका दिन भने कहिल्यै जाने भएनन्।
त्यस्ता श्रीमानलाई छोडेर म स्वार्थी भएर आफ्ना सुखलाई क्यारी हिँड्न सक्छु? म कहीँ जान्न, मलाई यही घर स्वर्ग हो ससुरा बुवा, मलाई यही घर स्वर्ग हो।
स्वर्ग होइन, यो तिम्रो लागि नर्क हो। मैले भनेको खुरुक्क मान। अब तिमी माइतमा गएर बुवा आमासँग खुसी भएर बस। हेर, तिमी मैले भनेको मानेर यहाँबाट आज खुरुक्क गएनौ भने यहाँ जे पनि हुनसक्छ। तिमी यहाँबाट खुरुक्क जाऊ।
तपाईँ यो के भन्दै हुनुहुन्छ क्या बुवा? म यहीँ बस्छु। मेरो दाइले वा बुवा आमाले त खुरुक्क आएर यहाँ बस भन्दाखेरि नमानी नमानी बस्यो, अनि अहिले चाहिँ जान्छु त म।
हो साथीहरू, यस्तो दुःख गरेर गरेर बस्ने भुन्टीलाई भुन्टीका दाई सासु नन्दले भुन्टीकोले गरेको यस्तो दुःखलाई नबुझ्दा नै यतिसम्मको भएको हो।
होइन किन थचक्कै घुँडा टेकेर यहाँ बसेको हँ? अहिले एकछिनपछि म त हिँड्नै नसक्ने भएँ, मेरो खुट्टै चलेन, प्यारालाइसिस भयो भनेर नाटक गर्नलाई हो कि क्या हो?
जब भुन्टीका दुःख बुझ्छन् नि साथीहरू, तब मात्र पछुताउनु पर्छ भुन्टीलाई सम्झेर।
यसै पनि मेरो दाइले तिमीलाई यति पनि माया गर्नु, अनि माया नगर्ने मान्छेको जीवनमा जबरजस्ती घुसेर बस्नुको कुनै अर्थ पनि छैन, बुझ्यौ?
अहिले घरबाट त भुन्टीका ससुराले भुन्टीले दुःख नपाउन् भन्नका लागि मात्र निकल भनेर भनिरहेका छन्।
त्यही भएर अहिले बुवाले नै निस्केर गइहाल भनेको त यता खुरुक्क चुपचाप लागेर नाटक नगरिकन निस्केर जाऊ।
तर
अहिले यसै गरी यहाँ नाटक देखाइ देखाइ बस्न थाल्यौ भने बुबा, म, जेठी भाउजू सबै मिलेर तिमीलाई जकट्याइ जकट्याइ रिङ्गाइ रिङ्गाइ यो घरबाट निकाल्नु नपरोस्, बुझ्यौ?
जो अहिले बोलिरहेकी छिन् साथीहरू भूमिकाले, यो भूमिकाले बोलिरहेको कुरा चाहिँ सही हो त साथीहरू?
खुरुक्क गइहाल त तिमी।
भूमिकालाई कसले मन पराउनुहुन्न सबैले लाइक गर्नुहोला।
ए जाऊ नै जाऊ, किन मेरो मुखा खाउला जसरी हेरेर बसे किनी? कति न मेरो दाइको पिर चिन्ता गरी टोपाल्ने भयो कि? हाम्रो दाइको पिर चिन्ता हामी आफैले गर्छौँ, राम्रोसँग केयर गर्न सक्छौँ दाइको, तिम्रो केही जरुरी पर्दैन, यहाँ खुर्का गइहाल,
यत्रो बिहे गर्ने समेत नारी भएकी भूमिकाले के बोलिरहेकी छिन् भुन्टीलाई? जो भए पनि भुन्टी त एक प्रकारकी भाउजू नै हुन् उनकी।
जाऊ भनेको।
भुन्टीका ससुराले पनि साथीहरू सोच विचार गरेर नै भुन्टीलाई त्यहाँबाट जानका लागि आग्रह गरेका हुन्। तर भुन्टी भने भक्कानिएकी छिन् साथीहरू। भुन्टीले धेरै दुःख पाएकै कारण, भुन्टीका दुःख हेर्न नसकेकै कारणले गर्दा नै साथीहरू भुन्टीका ससुराले भुन्टीलाई घरबाट जाऊ भनेर आग्रह गरेका हुन्। नत्र साथीहरू भुन्टीका ससुराले भूपेन्द्रलाई बिहे गरिदिनका लागि पनि होइन भूपेन्द्रलाई। त्यस कारणले गर्दा साथीहरू भूपेन्द्र जस्तो भुन्टी जस्तो महान श्रीमती पाउन भूपेन्द्रले 10 वर्ष तपस्या गरे पनि पाउँदैन साथीहरू। किनभने भुन्टीले भने आफूले जे गर्नुपर्ने कर्तव्य हो आफ्नो कर्तव्य मजासँग निभाइरहेकी छिन्। भूमिकाको देख्न सक्नुहुन्छ के छ अवस्था। जहाँ बाहिर घरबाट निस्किँदा पनि साथीहरू भूपेन्द्रलाई स्याहार सुसार गर्दै भूपेन्द्रको खुट्टा ढोग्दै साथीहरू भुन्टी निस्किन्छन्। भुन्टी जस्तो महान नारी तपाईँले के हो यस्तो उनले निभाएको या त एउटी श्रीमती भएर श्रीमतीको कर्तव्य हो या त एउटा नारीले गर्नुपर्ने एउटा काम हो साथीहरू। यो भुन्टीले यस्तो गरेकी छिन् साथीहरू, तर भूपेन्द्र बोल्न नसकेर मात्रै हो।
हे ईश्वर, मलाई चाँडै निको पारिदिनु।
तर भूपेन्द्रले आफूले गरेको गल्तीको महसुस भने गरेका छन् भन्ने मलाई पनि लागिरहेको छ।
मैले छोडेर गएपछि मलाई कुनै अप्ठ्यारो नपरोस्। उहाँको बिजोग भएको म देख्न सुन्न सक्दिनँ।
तपाईँहरूलाई भूपेन्द्रले जे गरेका थिए भुन्टीलाई त्यो कुराहरू अब सबै बिर्सिँदा नै उपयुक्त हुन्छ जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई के लाग्छ साथीहरू? के हो त यो? भूपेन्द्रको होस आएर नि भूपेन्द्र पनि छक्कै परेका छन् साथीहरू। के हुन्छ त अब भुन्टी सिरियलमा? भुन्टी यसरी जाँदा पनि साथीहरू भूपेन्द्रलाई यसरी स्याहार सुसार गरेर नै गइरहेकी छिन्। के लाग्छ तपाईँहरूलाई?
मैले त महारानीलाई पहिल्यै भनेको थिएँ नि, भूपेन्द्र बाबुलाई छोडेर जानु भनेर।
भुन्टीले यतिसम्मको गरेको काम कर्तव्यको कुनै पनि अर्थ नै छैन।
ऊ बेलामा मेरो कुरा सुन्नु भएन। अहिले त आखिरी यो दिन आइहाल्यो।
अरू त परेछ साथीहरू, जेठानीले सँगै जाँदा जाँदै पनि यतिसम्मको घिनलाग्दो हेपाई पनि सहनु परेको छ भुन्टीले।
ल शुभ यात्रा, राम्ररी जानु होला।
के यो सही हो त साथीहरू? देख्न सक्नुहुन्छ जेठानी र देउरानीले भने कस्तो खुसी भए जसरी खुसी भइरहेकी छिन्। तर यो एक दिन उनी पछुताउनु पर्नेछ साथीहरू। के लाग्छ तपाईँहरूलाई? अब आउने एपिसोडमा के होला त? सम्पूर्ण रूपमा जानकारी दिनेछौँ साथीहरू तपाईँहरूलाई। भुन्टीले जुन जुन काम गरेकी छिन् त्यो कामको त कुनै अर्थ नै मानेका नै छैनन् साथीहरू भूपेन्द्रको परिवारले। तर भूपेन्द्रको बुवाले मात्र साथीहरू भुन्टीले दुःख नपाउन् भनेर मात्र घरबाट निकालेका हुन्। साथीहरू तपाईँहरूले भिडियोको क्लिप हेरेर पनि थाहा पाइसक्नुभयो होला, भुन्टी जस्तो महान नारीले भूपेन्द्रले यस्तो व्यवहार गर्नु भनेको एकदम मूर्खता हो भन्ने तपाईँहरूलाई पनि लागिसकेको होला। तर भूपेन्द्र हस्पिटलको बेडमा भए पनि साथीहरू होस आए तापनि बोल्न नसके तापनि भूपेन्द्रले आफ्नो गल्तीको महसुस गरेका छन् कि छैनन् भन्ने कुरा त भूपेन्द्रलाई मात्र थाहा होला साथीहरू। तर साथीहरू जुन भुन्टीले गरिरहेको यस्तो व्यवहारलाई भूपेन्द्रले घरबाट निकालिदिइसकेपछि पनि साथीहरू यस्तो अवस्थामा छोड्न नमान्दा नमान्दै पनि साथीहरू भूपेन्द्रका बुवाले चाहिँ भुन्टीलाई घरबाट निकाल्न बाध्य भएका छन्। किनभने साथीहरू भूपेन्द्रका बुवाले के भनेका थिए भन्ने कुरा त तपाईँहरूलाई हेरिसके, यो भिडियो क्लिप हेरेर पनि थाहा पाइसक्यो होला। भुन्टीलाई अझै पनि दुःख नपाउन् भनेर मात्र भुन्टीलाई घरबाट निकालेका हुन्, नत्र भने यस्तो उस्तो कुनै पनि कारण थिएन भुन्टीका ससुराले भुन्टीलाई घरबाट निकाल्नुको। अब साथीहरू तपाईँहरूलाई के लाग्छ त, भुन्टी अब घरबाट निकालिसकेपछि जुन अगाडि भुन्टी ठोकिएकी थिइन् त्यो पहिले नै हात माग्न आएको केटासँग, त्यो केटा भने साथीहरू भुन्टी भूपेन्द्र कहाँ बिहे नगर्दै भुन्टीको हात माग्न आएको केटा हो। उसले भन्छ कि साथीहरू पहिला हात माग्न आउँदा चाहिँ म बिहे गर्दिनँ, बुवा आमालाई छाड्न सक्दिनँ भनेर लखेटेकी थिइन् भुन्टीले सानैमा। तपाईँहरूलाई के लाग्छ त, अब त्यही केटासँग नै बिहे गर्दा भुन्टीको भविष्य उज्जवल देखिन्छ त? के भुन्टीले के त्यही केटासँग बिहे गर्लिन् त? मलाई जहाँसम्म लाग्छ त्यो केटासँग चाहिँ भुन्टीले बिहे गर्दिनन् होला। एउटी विवाहित नारी भएर यत्रो कर्तव्य निभाएकी मान्छेले जति नै गरे पनि साथीहरू डिभोर्स भएपछि मात्र बिहे गरे, नत्र भने त्यतिसम्मको नजिक हुन पनि सक्दैनन् साथीहरू। त्यस कारणले गर्दा साथीहरू भुन्टी सिरियल भुन्टीकै कारणले गर्दा यत्रो बनेको छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, भुन्टीलाई जुन जेठानी र भुन्टीकी सासूले यस्तो तुच्छ व्यवहार गरिरहेकी छिन् त्यो व्यवहारको एकदम पनि पाप कराउनेछ साथीहरू। त्यस कारणले गर्दा भुन्टी सिरियलमा भुन्टीको ठुलो भूपेन्द्रको घरमा भुन्टीको ठुलो महत्त्व रहेको छ साथीहरू। भुन्टी सिरियल कसलाई मन परेको छ, जसले मन परेको छ त्योले तल गएर कमेन्ट लेख्न पनि नछुटाउनु होला। अब मिलाउँला फेरि अर्को यस्तै भुन्टी सिरियलको रिभ्यू भिडियोमा है त साथीहरू।